नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्थानीय तहलाई गैरदलीय बनाउने माग सर्वोच्च अदालतले अस्वीकार गरेको छ। 2079 साल जेठमा दलीय आधारमा निर्वाचित भएका स्थानीय तहका 36,000 भन्दा बढी जनप्रतिनिधिहरूको पद खारेज गर्दै अब हुने चुनाव गैरदलीय आधारमा बनाउन माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको हो। अधिवक्ता प्रकाश अधिकारीले एक वर्ष अघि दायर गरेको रिट निवेदनमाथि अन्तिम सुनवाई गर्दै आज संवैधानिक इजलासले रिट निवेदन नै खारेज गरेको हो। आजदेखि देशभर राष्ट्रिय आर्थिक गणना सुरु भएको छ। आर्थिक क्षेत्रका नीति निर्माण, योजना तर्जुमा, लगानी प्रवर्धन र रोजगारी विश्लेषणका लागि महत्त्वपूर्ण आधार र तथ्याङ्क प्रदान गर्ने उद्देश्यले यो गणना सुरु गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले आज एक कार्यक्रमका बीच गणनाको शुभारम्भ गर्दै यसले मुलुकको समग्र आर्थिक निर्णयका लागि मेरुदण्डको रूपमा काम गर्ने विश्वास समेत व्यक्त गरेका छन्। सर्वोच्च अदालतले काङ्ग्रेस नेता दीपक खड्कालाई थुनामै राख्न आदेश दिएको छ। खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनाइ गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय तिल प्रसाद श्रेष्ठ र शान्तिसिंह थापाको इजलासले यस्तो आदेश दिएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय अनुशासन समितिले नेता पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको अनुशासन समितिको बैठकले खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको समितिका संयोजक तारामान गुरुङले जानकारी दिए। खड्काले कार्यवाहक सभापतिको हैसियतमा पटक पटक विज्ञप्ति जारी गर्दै आएका थिए भने अनुशासन समितिले पनि यसरी विज्ञप्ति जारी नगर्न उनलाई सचेत गराइरहेको थियो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बडेमा हरेक नयाँ वर्षको वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा यस वर्ष पनि धुमधामका साथ मनाइएको छ। यस वर्ष चौथो पटक जिब्रो छेडेका 29 वर्षीय सुजन बाग श्रेष्ठले जात्रालाई निरन्तरता दिएका छन्। नौ पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिँदै आएका बोडेका 51 वर्षीय बुद्ध कृष्ण बाग श्रेष्ठका कान्छा छोरा सुजनले 3 वर्ष अगाडि जिब्रो छेडाएर पुस्तान्तरण गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उनीहरू विरुद्ध आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार तत्कालीन सचिव अधिकारी सहित वरिष्ठ कृषि विकास अधिकृत श्रीधर ज्ञवाली, कृषि प्रसार अधिकृत मुकेश रामजाली नेपाली, लेखा अधिकृत लक्ष्मण पौडेल र सहलेखापाल अजय मिश्र लगायत विरुद्ध मुद्दा दायर गरिएको हो। शीत भण्डार निर्माण योजनामा प्रचलित कानुन विपरीत सम्झौता अनुसारको काम नगरी अधुरो छाड्दै भुक्तानी लिई भ्रष्टाचार गरेको आरोप उनीहरूमाथि लगाइएको छ। गण्डकी प्रदेश सरकारको मन्त्रीमण्डल हेरफेर गरिएको छ। मुख्यमन्त्री सुरेन्द्र पाण्डेले आज मन्त्रीमण्डल हेरफेर गरेका हुन्। पाण्डेले पुराना सबै मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्री नियुक्त गरेका छन्। 9 सदस्यीय मन्त्रीमण्डलमा काङ्ग्रेसका र एमालेका 4-4 जना मन्त्री रहेका छन्। यस्तै मन्त्री परिषद हेरफेरमा चित्त नबुझाएपछि काङ्ग्रेस सांसद द्रोण कुमार कुँवरले सांसद पदबाट राजीनामा दिएका छन्। नेपाल स्टक एक्सचेन्ज एनएफसी परिसूचकमा 33.27 अङ्कले बढेर 2866.87को बिन्दुमा कायम भएको छ। यो 1.17% को वृद्धि हो। नेपाली महिला क्रिकेट टोली रुवान्डामा आयोजना हुन लागेको आइसिसी महिला च्यालेन्ज ट्रफीमा सहभागी जनाउन आज त्यसतर्फ प्रस्थान गरेको छ। उक्त टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानले सफलताको शुभकामना दिँदै विदाई गरेको छ। यही वैशाख 5 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा आयोजक रुवान्डासहित नेपाल, अमेरिका, भानुआटु र इटालीको सहभागिता रहनेछ। नेपालले यही वैशाख 5 गते अमेरिकासँग पहिलो खेल खेल्ने कार्यतालिका रहेको छ। र एउटा विदेशको खबर, अन्तर्राष्ट्रिय आणविक निगरानी निकायका प्रमुखले उत्तर कोरियाको आणविक हतियार उत्पादन क्षमतामा धेरै गम्भीर वृद्धि भइरहेको चेतावनी दिएका छन्। पछिल्ला निरीक्षण र मूल्याङ्कनले देशको सम्वर्धन तथा पुनः संशोधन गतिविधि तीव्र रूपमा बढिरहेको देखाएको हो। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का महानिर्देशक राफाएल ग्रोसीले आज सियोलमा पत्रकार सम्मेलन गर्दै उत्तर कोरियाले आणविक हतियार विकासतर्फका प्रमुख संरचनाहरू सक्रिय रूपमा विस्तार गरिरहेको बताएका थिए। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।